मान्य सदस्य जग प्रसाद शर्मा, समय 7 मिनेट। यसपछि मान्य सदस्य जयन्ती देवी राई।
सम्मान्य अध्यक्षज्यू, विगत 3 दिनदेखि सरकारले पेश गरेको आबा 2082-83 को बजेट वक्तव्यमा महत्त्वपूर्ण छलफल चलिरहेको छ। नेपाल सरकारका अर्थमन्त्रीले पेश गरेको बजेट वक्तव्यमा 6वटा चुनौती, 6वटा प्रतिबद्धता, 5वटा उद्देश्य र 5वटा प्राथमिकतासहित 428 पृष्ठ लामो मिठो वक्तव्य पेश गर्नुभएको छ। 11वटा बुँदामा आर्थिक परिसूचकहरूको उल्लेख गरेर अर्थतन्त्र सुधारोन्मुख भएको भनेर देखाउनु भएको छ। 2 वर्षमा धानमा, कम्तीमा धानमा आत्मनिर्भर हुने एउटा अनुमान, एउटा सङ्कल्प अगाडि सार्नु भएको छ। निजी क्षेत्रलाई उत्साही गर्ने कोसिस गर्नुभएको छ। सर र रूपमा हेर्दा यस्तो देखिन्छ, यसको सार तत्त्व, अन्तर्वस्तु र यसको कन्टेन्टमा जाँदा के छ भनेर मैले धेरैचोटि दोहोऱ्याएर यसलाई हेर्ने कोसिस गरेँ। अहिलेको अर्थतन्त्रको दिशा के हो? संविधानले भनेको छ समाजवाद उन्मुख अर्थतन्त्र, तर यो बजेटको सारतत्व अन्तर्वस्तुमा हेर्दा यसको कतै पनि छेउ टुप्पो भेटिँदैन, किनकि यसले न मतलब राष्ट्रियकरणलाई समातेको छ, न कुनै मिश्रित अर्थ प्रणालीलाई समातेको छ। यसको मूल दिशा, मूल बाटो भनेको यसले समग्र रूपमा, टोटल्ली रूपमा निजीकरणलाई पकडेको छ। त्यसकारण निजीकरणको बाटोबाट गएर नियत र हाम्रो उद्देश्य, हाम्रो चाहना जतिसुकै पवित्र भए पनि समाजवाद उन्मुख अर्थतन्त्र यो देशमा निर्माण गर्न सकिँदैन। त्यसैले हिजोको लोक कल्याणकारी बजेट ल्याउने, समाज सुधारका कार्यक्रमहरू ल्याउने नेताहरूमा सोचाइमा यस्तो किसिमको विचलन आउन किन खोजेको मेरो मनमा प्रश्न उठेको छ। त्यसैले हामीले यतिखेर अपनाउनु पर्ने कुनै राष्ट्रियकरण गर्ने कुरा पनि होइन, समग्र रूपमा निजीकरण गर्ने कुरा पनि होइन, मिश्रित प्रकारको निजी क्षेत्रलाई पनि उत्साही गर्ने, राष्ट्रिय सरकारलाई पनि उत्साही गर्ने, समुदायलाई पनि उत्साही गर्ने त्रिआयामिक मोडेलको अर्थतन्त्रको दिशा हामीले पकड्नुपर्ने संविधानको स्पिरिट हो। त्यो स्पिरिटलाई अहिलेको यो बजेट वक्तव्यले पकड्न कहीँ कतै पनि सकेको छैन। हामीलाई थाहा छ, विगतमा हामीले कोरोना भोग्यौँ, भूकम्प भोग्यौँ, भर्खरै 2 दिन 3 दिन यातायात व्यवसायीहरूले यातायात बन्द गरे, त्यो पनि हामीले भोग्यौँ। कोरोना कालमा आखिरी अन्तत जतिसुकै ठुल्ठुला मेडिकल कलेज र निजी अस्पतालहरू भए पनि राष्ट्रले भोगेको तितो यो सत्य हो कि सरकारी हस्पिटलहरू, सरकारी अस्पतालहरू जति छन् तिनी मात्रै काममा आए। अस्ति मात्र 2 दिन 3 दिन यातायात व्यवसायीले आम हडताल गर्दाखेरि सरकारका भएका थोरै सीमित मात्रामा साझा यातायातहरू मात्रै काममा आए। त्यसकारण सरकारी क्षेत्रलाई प्रोत्साहित नगरिकन, सरकार बलियो नभएर, राज्य बलियो नभएर हामीले देशमा सही ढङ्गको संविधानले निर्दिष्ट गरेको अर्थतन्त्र निर्माण गर्न सक्दैनौँ भन्ने उदाहरण योभन्दा बढी दिइराख्नुपर्छ भन्ने कुरा मलाई लाग्दैन। त्यसैले अहिले देशको अवस्था हेर्दाखेरि यो तथ्यले, डाटाले, तथ्याङ्कले यो भन्छ, पुँजीगत खर्च हाम्रो बढेको छैन, राजस्व पनि थोरै अलिअलि बढ्ने एउटा कुरा हो, अपेक्षा अनुरूप राजस्व बढेको छैन, निर्यात हाम्रो बढेको छैन, आर्थिक वृद्धि दर जुन ढङ्गले बढ्नुपर्ने हो, हाम्रो उद्देश्य 2 अङ्कको हो, त्यो बढेको छैन भने अर्कोतिर जो घट्नुपर्ने हो, साधारण खर्च घट्नुपर्ने हो बढिराखेको छ, आयात घट्नुपर्ने हो बढिराखेको छ, वैदेशिक ऋण हामी 7-8 वर्ष अगाडि 6 खरबमा थियौँ, अहिले 27, 28 हुँदै 30 खरबतिर पुग्दैछौँ, यो बढिराखेको छ। युवाहरू विदेश पलायन पनि हामीले रोक्न सकेका छैनौँ, बढिराखेको छ। यसले समृद्ध देश, खुसी जनताको सरकारको आकाङ्क्षा अथवा नारा जो छ त्यो कसरी पुरा गर्न सकिन्छ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। त्यसैले मैले के भन्न चाहन्छु भन्दाखेरि अलिअलि अर्थतन्त्र अहिले यतिखेर चलायमान भएको भनेको रेमिटेन्स 12 खरब आएको छ र असारसम्म जाँदाखेरि 16 खरब आउने अनुमान गरिएको छ। नेपालको अर्थतन्त्र चलायमान बनाएको यही रेमिटेन्सको रकमले हो। तसर्थ यहाँ धेरै अर्थतन्त्र सुधार भयो भनेर कुनै पनि डाटा तथ्य तथ्याङ्कले जस्तो पुष्टि गर्दैन, म यो कुरा राख्न चाहन्छु। र अर्थविदहरू, अर्थशास्त्रीहरू भन्ने गर्छन् नेपालमा कम्तीमा पनि 20 खरब राजस्व उठाउन सकिन्छ भन्ने आधारहरू प्रस्तुत गर्छन्। तर त्यो 20 खरब राजस्व उठाउने आधार हुँदाहुँदै त्यो किसिमको सोच संरचना, त्यो किसिमको प्रणाली सिस्टम सरकारले यो बजेट वक्तव्य मार्फत किन अगाडि सार्न सकेन? राजस्वमा छली छ, चुहावट छ, भ्रष्टाचार छ। यो कुरालाई नियन्त्रण गर्ने कुरा कहीँ कतै सरकारले अगाडि सार्न खोजेको देखिँदैन। त्यसकारण मुख्य समस्या भनेको व्यवस्था परिवर्तन त हाम्रो भयो, तर आर्थिक हिसाबले जनताको अवस्था परिवर्तन गर्नको निम्ति अर्थतन्त्रमा पुनर्संरचना गर्नुपर्ने आवश्यकता जो हो त्यतापट्टि सरकार गएन र यसले सही बाटो समात्न सकेन। मेरो तर्क यो पनि छ। र त्यसको साथसाथै नेपालमा विगत 5-6 वर्ष अगाडिदेखि वित्तीय नीति र मौद्रिक नीतिमा गम्भीर समस्या हो। अहिले पनि हामी देख्न सक्छौँ बैङ्कहरूमा 7 खरबभन्दा बढी पैसा मौजुदा छ, तर त्यो पैसा परिचालन हुँदैन, किनकि विगत 6 वर्ष अगाडिदेखि लिएको गलत मौद्रिक नीतिका कारण हो। सम्भवतः अहिले नयाँ गभर्नर आएपछि यसलाई यो सुधार हुन्छ भन्ने आशा अपेक्षा गर्न सकिन्छ। र त्यसको साथसाथै मैले अन्तमा के भन्न चाहन्छु भन्दाखेरि यो सरकारले रोजगार वृद्धि के अरे उत्पादन वृद्धि, रोजगार सृष्टिको योजना पनि छैन। र यो कुरा राख्दै अन्तमा मैले 47 सालदेखि यताका उच्च ओहदामा बसेका मान्छेहरूको सम्पत्ति, पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने नीति ल्याओस् र राम्रो राजस्व तिर्ने राज्यलाई मतलब जस्तो उल्लेखनीय राजस्व तिर्ने मान्छेहरूको वर्गीकरण गरेर राज्यले पुरस्कृत गरोस् भन्न चाहन्छु। र अन्तमा सरकारले कम्तीमा 65 सालमा उठेको राजस्व, 72 सालमा भएको 8.98 आर्थिक वृद्धि दर र 78 सालमा अहिलेसम्मको इतिहासमा सबभन्दा बढी उठेको राजस्व जो 10.66 अथवा 10 खरब झन्डै 11 खरब राजस्व जो उठेको छ, यसबाट सरकारले शिक्षा सिकोस् र योबाट चाहिँ सरकार अगाडि बढ्ने कोसिस गरोस् भन्ने।